नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बागमती र यसका सहायक नदी किनारको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसलाले अहिले संघीय राजधानीको राजनीति उम्लिएको छ। काठमाडौँ महानगरदेखि सिंहदरबार, एमाले पार्टी कार्यालय च्यासलदेखि उपत्यकाका मेयरहरूको फोरमसम्मै यो मनसुनको बेला पनि यसले गर्मी बढाएको छ। साथै यही विषयमा काठमाडौँका मेयर बालेन्द्र शाह एक्लो बृहस्पति जस्ता देखिन थालेका छन्। यद्यपि सामाजिक सञ्जालमा भने उनका समर्थकहरूको कमी छैन, तर यो एउटै विषयले पनि बालेन भर्सेस प्रधानमन्त्री, बालेन भर्सेस एमाले, बालेन भर्सेस नदी किनारमा घर भएकाहरू, बालेन भर्सेस उपत्यकाका मेयर फोरम, यसमा उपमेयर सुनिता डंगोल छुट्ने कुरै भएन। महानगरको बैठकमै उनले अदालतको यो फैसलाको पुनरावलोकनमा जानुपर्ने धारणा राखेकी थिइन् र नदी किनार खाली गर्न बालेन्द्र शाहले निकालेको सूचनामा आफूहरूलाई जानकारी समेत नदिएको भन्दै आपत्ति पनि जनाएकी थिइन्। यस्तै केही वडाध्यक्ष, महानगरका पूर्व मेयर तथा एमाले नेता विद्या सुन्दर शाक्य, काङ्ग्रेस काठमाडौँ महानगर समिति, नेकपा एमाले लगायतले मेयर शाहको आलोचना गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर शाक्य सहित केही एमाले नेताले विभिन्न राजनीतिक दलका शीर्ष नेतालाई भेटेर काठमाडौँको नदी किनारमा रहेका जग्गाका सम्बन्धमा देखिएका समस्या समाधान गर्न आग्रह गरेका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पनि बालेनको प्रतिवादमा उत्रने भएको छ। नदी किनारको मापदण्ड 20 मिटर बढाउने सर्वोच्चको आदेश र त्यसको कार्यान्वयन गराउँछु भन्ने बालेन अहिले चौतर्फी निशानामा परेका हुन्। एकातिर सरकारले नै यो आदेशको पुनरावलोकनका लागि निवेदन दिने बताएको छ भने अर्कातिर उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समिति र खोला मापदण्ड सरकार समूहले सर्वोच्चले गरेको फैसला र सोही फैसला कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयमा आपत्ति जनाएको छ। यो समूहका अध्यक्ष सुमन सायमी हुन्। उनको नेतृत्वको टोलीले आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पुनरावलोकनको माग समेत गरेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयलाई खारेज गरी सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकन गरी जनविरोधी कार्य रोक्न जोरदार माग गर्दछौं, ध्यानाकर्षण पत्रमा लेखिएको छ। समितिले हाल कायम 20 मिटरको छाड्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छाड्नुपर्ने भनेर फैसला सुनाउने सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई महाअभियोग लगाउन समेत सरोकार समितिले माग गरेको छ। प्रधानमन्त्रीलाई बुझाइएको ध्यानाकर्षण पत्रमा उपत्यकावासी र रैथाने समुदायमाथि न्यायालयबाट बारम्बार पहिलेदेखि नै प्रहार भइरहेकाले यो सिलसिला अन्त्यका लागि सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माले समाजको मनोविज्ञान नबुझी धर्म, संस्कृति, सभ्यता, पहिचानमाथि कठोर र निर्मम तरिकाबाट प्रहार गरेको आरोप पनि लगाइएको छ। यता काठमाडौँ उपत्यका मेयर फोरमले पनि फैसला पुनरावलोकन गर्न माग गरेको छ। फोरमको आइतबार बसेको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको छ। फोरमले विगतमा नेपाल सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको किताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल अदालतको फैसलाले आजीवन संघर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको जनाएको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारमा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारमा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउनु पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला विरुद्ध काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको। यस्तै नेकपा एकीकृत समाजवादीले पनि नदी किनारमा जमिन खाली गराउने सर्वोच्च अदालतको आदेशले जनताको निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन गरेको निष्कर्ष निकालेको छ। जनताको पक्षमा उभिने र यसका लागि सबै किसिमका संवाद दबावकारी कार्यक्रम समेत गर्ने पार्टीले जनाएको छ। पीडित जनतासँग तत्काल अन्तर्क्रिया गर्न र पार्टीको धारणा जनतासम्म पुर्याउन सम्बन्धित कमिटिलाई समेत पार्टी केन्द्रले निर्देशन दिएको छ। सबैजसो प्रमुख दलले फैसला विरुद्ध पुनरावलोकन गर्नुपर्ने सुझाव सरकारलाई दिएका छन्। अदालतले गरेको फैसलाले सम्पूर्ण समस्या समाधानका लागि गठन भएको सर्वदलीय प्रतिनिधि मण्डलले बिहिबार माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेको थियो। सर्वदलीय भेटमा सहभागीहरूले नदी किनारका जग्गा छाड्नुपर्ने अदालतको फैसलापछि काठमाडौँमा ठूलो समस्या सुरु भएको बताएका थिए। सर्वदलीय प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर भ्याकेटमा जान सुझाव दिएको थियो। साथै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग समेत भेटेर यस समस्याबारे जानकारी गराएको छ। यता सर्वोच्च अदालतको यो फैसला विरुद्ध सरकारले पनि पुनरावलोकन गर्ने तयारी गरेको छ। सो फैसला कार्यान्वयन गर्दा हजारौं सर्वसाधारण समस्यामा पर्ने भएको भन्दै सरकार स्वयं पुनरावलोकनको तयारीमा लागेको हो।
मुख्य सचिव एकनारायण अर्यालका अनुसार सो फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो हुने भएपछि सरकारको धारणा अदालतमा पेश गर्ने तयारी भइरहेको छ। सरकारले सहरी विकास मन्त्रालयका सहसचिव पद्मकुमार मैनालीको नेतृत्वमा कार्यदल बनाएर फैसला अध्ययन गरी सुझाव दिन भनेको छ। सोही प्रतिवेदनपछि सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गर्ने सरकारको तयारी छ। यता प्रधानमन्त्री ओलीले त सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्न नसकिने नै बताएका छन्। उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समिति तथा खोला मापदण्ड सरकार समूहसँगको भेटका क्रममा ओलीले यस्तो बताएका हुन्। उनले सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको पनि दावी गरे। सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने उनले बताए। फेरि नयाँ विस्तार गर्दा 20-20 मिटर छोड्दा चौथाइ काठमाडौँ सकिने ओलीको धारणा छ। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको उनको जिकिर छ। सर्वोच्चको निर्णयले जनता मात्रै नभई भगवान पनि पीडित हुने ओलीले भनेका छन्। उनले पशुपतिनाथ कहाँ लैजाने भन्दै प्रश्न गरे। पशुपतिनाथ सार्ने हो भने गुहेश्वरी कहाँ लैजाने भन्दै प्रश्न गरे। उनले अङ्ग पतन भएको ठाउँ सार्न नसकिने पनि बताएका छन्। अस्तित्व मेटिने गरी सांस्कृतिक सम्पदाहरू सार्न नसकिने प्रधानमन्त्रीको भनाइ छ। यो विषय संसदमा समेत उठेको छ। नेपाली कांग्रेसले काठमाडौँ उपत्यकाका नदी किनारमा दायाँ बायाँ 20-20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसलामाथि पुनरावलोकनमा जानुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा कांग्रेसका सांसदहरूले अदालतको फैसला न्यायोचित नभएको टिप्पणी गरे। कांग्रेस सांसद अर्जुन नरसिंह केसीले अदालतको फैसलाले लाखौं जनताको उठीबास लाग्ने बताए। सर्वोच्चको फैसलाले 2065मा सरकारले तोकेको मापदण्ड अनुसार ससाना घरेडी किनेर बसेका जनतामाथि अपराध भएको उनको जिकिर छ। उनले तत्काल यसलाई रोक्न कानुनी उपचार खोज्न माग गरे। अधिग्रहण गर्दा मुआब्जा देऊ भन्ने विषय भने उचित भएको उनको भनाइ छ। तर मुआब्जा पाउनेमा जनताको विश्वास नरहेको पनि उनले बताए। यस्तै कांग्रेस सांसद रामहरि खतिवड़ाले पनि कानुनी उपचार खोज्न आग्रह गरे। सर्वोच्चको फैसलाका विषयमा सर्वत्र प्रश्न उठ्दै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने खोलाको मापदण्डका विषयमा गलत जानकारी दिएर जनता उचाल्ने काम भइरहेको आरोप लगाएका छन्। सो फैसलाका आधारमा कसैको पनि घर नभत्काइने र भत्काए पनि सरकारले क्षतिपूर्ति दिनुपर्ने उनको भनाइ छ। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौं, उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। बालेनले यस विषयमा काठमाडौँ महानगरलाई गाली नगर्न पनि आग्रह गरेका छन्। नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै नभत्कने भएकाले निश्चित रहन उनले भनेका छन्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले, उनले भनेका छन्। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईका लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। सर्वोच्चको फैसला कार्यान्वयनका लागि महानगरले सूचना जारी गरेपछि सो विषयमा मेयर बालेन विरुद्ध समेत आलोचना बढेपछि उनले प्रष्टीकरण दिएका हुन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।